दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरू सबैलाई। विशेष गरेर अन्तर्राष्ट्रिय रामकथा वाचिका चन्द्रकला सखीज्यूको आज सङ्कटमोचन महायज्ञमा सवारी रहेको छ र उहाँको स्वागतको लागि भव्य र सभ्य रूपले चाहिँ हजारौँ चाहिँ उहाँका भक्तहरूको उपस्थिति थियो र सङ्कटमोचन महायज्ञका सङ्कल्पकर्ता विजय कृष्णमूर्ति महाराजले चाहिँ उहाँको स्वागत गर्नुभएको छ र पण्डालसम्मको दृश्य कसरी चाहिँ उहाँलाई स्वागत गरियो भन्ने विषयमा हजुरहरू आफै अवलोकन गर्न सक्नुहुन्छ। जय श्री सीताराम।
भगवान की श्री चन्द्रकला सखी।
धेरै धेरै सम्मान अनि स्वागत छ। आज ऐतिहासिक श्री पशुपति मनोकामना बीचमा अत्यन्तै आदरणीय सुललित रामचरितमानस कथाकी सरस प्रवक्ता अत्यन्तै आदरणीय परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय नेपाल राष्ट्रकी परम पूज्य सबैलाई अध्यात्मको मार्गमा लाग्न प्रेरणा दिनुभएको छ। अत्यन्तै आदरणीय श्रद्धेय नेपाल राष्ट्रकी वरपुत्री अत्यन्तै आदरणीय पूज्य आदरणीय चन्द्रकला सखीज्यूको आगमन भइसकेको छ। जसले वास्तविकतामा भन्ने हो भने बेलायत लन्डनमा बसेर नेपाली, हिन्दी र अङ्ग्रेजी भाषामा सरस तरिकाले अत्यन्तै सरल र सुललित वाणीमा रामचरित मानस कथा, रामकथा हामीलाई श्रवण गराउनु भएको छ। आफ्नो देश नेपाल अनि कर्मभूमि लन्डनमा बसेर अङ्ग्रेजी अर्थात् भाषाका माध्यमबाट त्यहाँ बस्ने सनातनीहरूलाई पनि सत्मार्गमा जोड्नु भएको छ। सधैँ अत्यन्तै आदरणीय परम पूजनीय परम वन्दनीय प्रातः स्मरणीय पूज्य चन्द्रकला सखीज्यूको सम्मानमा स्वागतमा एकपटक सबैजनाले बजाइदिनुहोस् जोरदारसँग ताली, दुई हात माथि उचाली उचाली। धेरै धेरै सम्मान छ पूज्य सखीज्यूलाई। नेपालमा राष्ट्रदेव पशुपतिनाथ भगवानको सान्निध्यमा यो प्राणभूमिमा हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। जहाँ रहे पनि अन्तिम प्राण त यही भूमिमा सम्झिएर हामीले आफ्नो जन्मभूमि, आफ्नो प्राणभूमि, आफ्नो यो प्यारो भूमि, यो भूमिलाई सधैँ हृदयमा सजाइराख्नेछौँ। आज अन्तर्राष्ट्रिय जगतमा रहेर लन्डनमा बसेर पनि वास्तवमा भन्ने हो भने देवलोक नेपालमा आएर बेला बेलामा यस्ता विशाल अनुष्ठानमा सहभागी भएर हामीलाई सन्मार्गमा लाग्न, सद्गतिमा लाग्न, सद्विचार मानस पटलमा जगाउन, सत्कार्यमा यो।